नमस्ते। आज हामी मधुमेहमा खानाको कस्तो महत्त्व हुन्छ, के भूमिका हुन्छ मधुमेहको उपचारमा, त्यसको बारेमा छलफल गर्दैछौँ। मधुमेहको उपचारको तीन इम्पोर्टेन्ट पक्षहरू हुन्छ। एउटा चाहिँ खाना, अर्को चाहिँ शारीरिक गतिविधि भन्नाले एक्सर्साइज, र अर्को उपचार। प्रत्येक सुगरको बिरामीमा यो तिनटै कुराको ब्यालेन्स हुन जरुरी छ। यदि सुगरको नियन्त्रण राम्रो राम्रो चाहनुहुन्छ भने यो तिनटै कुराको ब्यालेन्स हुनुपर्छ। कुनै दिन खाना घट्यो भने सुगर यसले चाहिँ सुगरको नियन्त्रणमा असर गर्न सक्छ। एक्सर्साइज घटबढ भयो भने पनि असर गर्न सक्छ, किनभने औषधि जुन खानुहुन्छ त्यो एमाउन्ट चाहिँ फिक्स हुन्छ। त्यसैले त्यसको चाहिँ म्यानेजमेन्ट खाना र एक्सर्साइजबाट ब्यालेन्स रूपमा ल्याउनुपर्छ। तर सुगर थोरै थोरै सुगर भएको व्यक्ति वा अलिअलि बोर्डर लाइनमा भएको व्यक्ति वा प्री डायबिटिजमा भएको व्यक्तिको लागि डाइट र एक्सर्साइज नै प्रमुख हो। यसबाट हामीले डाइट एक्सर्साइज नै राम्ररी यदि गऱ्यौँ भने सुगर हुनबाट रोक्न सकिन्छ या विदाउट मेडिसिन पनि सुगरलाई कन्ट्रोल गर्न सकिन्छ। तर आजको हाम्रो प्रेजेन्टेसन जुन प्रस्तुति म राख्दैछु यो अलिकति फरक छ, किनभने मैले मेरो यो विषयमा रुचि पनि छ र एउटा एक्सपेरियन्सको आधारमा म केही सोचाइहरू जुन छ डायबिटिजको बारेमा, डायबिटिजको खानाको बारेमा जनमानसमा यसमा धेरै नै भ्रमहरू भएको म देख्छु र मेरो आजको यो प्रेजेन्टेसनमा प्रयास हुनेछ कि त्यो सोचाइहरूलाई यदि मैले केही चेन्ज गर्न सकेँ भने त्यो केही यसले चाहिँ केही इम्प्याक्ट चाहिँ अवश्य नै ल्याउनेछ। आजको विषय जुन डायबिटिजमा खानाको हामी कुरा गर्दैछौँ, यो डायबिटिजको बिरामीको लागि मात्रै इम्पोर्टेन्ट होइन। यो डायबिटिज अलि माइल्ड डायबिटिज, प्री डायबिटिज र हामी सबै नर्मल हेल्दी व्यक्तिको लागि सबैको लागि यो उत्तिकै महत्त्वपूर्ण जस्तो लाग्छ। किनभने एउटा कुरा गरौँ कि एउटा कुनै खानाको कुरा गरौँ, जस्तै कुनै भातको कुरा गरौँ, मिठाईको कुरा गरौँ या गुलियो खानाको कुरा गरौँ, के डायबिटिजको बिरामीले यो खान हुँदैन या हामीले यो सबै जति पनि खान मिल्छ? यो गलत हो। डायबिटिजको बिरामीले पनि जुनसुकै खाना पनि खान मिल्छ र एउटा हेल्दी व्यक्तिले यो सबै खाना जति पनि खान मिल्दैन। यो बुझ्न एकदम जरुरी छ। जस्तै मैले मिठाई जति पनि खान मिल्ने र डायबिटिजको बिरामीले एउटा पनि खान नमिल्ने त्यस्तो कहीँ लेखेको छैन। त्यो चाहिँ कुरा चाहिँ गलत हो, बिल्कुलै गलत हो। त्यसैले प्रत्येक व्यक्तिले उसको आफ्नो स्वास्थ्यको अवस्था अनुसार, रोगको प्रकृति, जटिलता अनुसार उसले खानामा ध्यान दिनुपर्ने हुन्छ। एउटा डायबिटिजको बिरामीले पनि मिठाई खान मिल्छ र एउटा नर्मल व्यक्तिले पनि धेरै भात पनि खानु हुँदैन, किनभने धेरै भात खायो भने यसको लङ टर्ममा नराम्रो असरहरू हुन्छ, यो प्रमाणित भइसकेको कुरा हो। त्यसैले डायबिटिजको बिरामीले यो खाने नखाने भन्दा पनि तपाईले यो कन्सेप्ट बुझ्नुहोस् कि कुन कुरा साँच्चीकै नराम्रो छ, यसमा नराम्रो कुरा के हो र डायबिटिजको व्यक्तिलाई यसले कसरी असर गर्छ, हेल्दी व्यक्तिलाई यसले कसरी असर गर्छ, यो कुरा बुझ्न चाहिँ जरुरी छ। र मैले आजसम्म सिकेको कुराहरू यहाँ ल्याउने प्रयास गर्दैछु र अवश्य नै यो सान्दर्भिक हुनेछ, यसलाई चाहिँ सेयर पनि गर्नुहुन अनुरोध गर्छु। सबभन्दा पहिला म केही क्वेसनहरू राख्न चाहन्छु कि डायबिटिजको बिरामीले गुलियो बिस्कुट खानु हुँदैन र नुनिलो खानुहुन्छ, के यो सही हो? डायबिटिजको बिरामीले आलु खानु हुँदैन र मासु र दुध खानुहुन्छ, के यो सही हो? त्यसै गरी मिठाई, सुगर फ्री भएको मिठाई खान हुन्छ डायबिटिजको बिरामीले? यो मलाई लाग्छ यस्ता धेरै कुराहरू छन् जुन आजको यो प्रेजेन्टेसन सुनेपछि तपाईहरू यो भ्रमहरू मेटिनेछ। र यो अर्को एउटा कुरा के लाग्छ भने डाक्टरले भन्ने कि के खाने के नखाने, हाम्रो बानी यस्तो भइसकेको हुन्छ कि डाक्टरले भनेको कुरा खाने बेलामा हामी बिर्सिन्छौँ र डाक्टरले भनेको दिएको लिस्टहरू प्राय फलो हुँदैन। त्यसैले बिरामीले नै बुझ्यो भने यो खाना कस्तो हो, यसले हामीलाई कसरी इम्प्याक्ट गर्छ, अनि हामीलाई सजिलो हुन्छ डिसाइड गर्नको लागि यो कसरी खाने कति खाने भन्ने कुरा। प्रमुखता हेर्दाखेरि डायबिटिजको बिरामीमा जुन उपचारको लक्ष्य हुन्छ, डायबिटिजको लङ टर्म कम्प्लिकेसन जुन हुन्छ मुटुमा, मृगौलामा, मस्तिष्कमा, यो अनि अन्य अङ्गहरूमा, यसलाई दूरगामी असरलाई रोक्नको मेन लक्ष्य चाहिँ त्यही हुन्छ। डाइटको लक्ष्य पनि त्यही हो, एक्सर्साइजको लक्ष्य पनि त्यही हो, मेडिसिनको लक्ष्य पनि त्यही हो। तपाईको सुगर लामो समयसम्म नियन्त्रण भएन भने सुगरले गर्दा हुने ठुलो रक्तनलीहरूको कम्प्लिकेसन, म्याक्रोभास्कुलर कम्प्लिकेसन भनिन्छ, ब्रेनमा ब्रेन एट्याक, हार्टमा हार्ट एट्याक र ठुलो रक्तनलीहरू जाम हुने, ब्लकेजहरू हुने एउटा यो।
र मसिनो रक्तनलीहरूमा जसमा किडनीमा नेफ्रोप्याथी भएर प्रोटिन निस्किने, किडनीको रोग लाग्ने, आँखामा रेटिनोप्याथी, नसाहरूमा न्युरोप्याथी, यो जुन प्रमुख कम्प्लिकेसनहरू छ, जटिलताहरू, यो चाहिँ लङ टर्ममा हुन नदिनको लागि सुगरको राम्रो नियन्त्रण हुनुपर्छ भन्ने मान्यता छ र यो हामी सबैले यसलाई चाहिँ गर्नुपर्छ। तर यसमा धेरैले, अधिकांशले नबुझेको कुरा के छ भने डायबिटिज मात्रै, सुगर मात्रैले यो सबै कम्प्लिकेसन गर्दैन। मानव एकछिनको लागि कसैको सुगर 20 वर्षदेखि सुगर छ भने उसलाई केही कम्प्लिकेसन होला, मानव हार्ट एट्याक हुने या किडनीमा असर हुने, ड्यामेज यदि डर छ भने 20 वर्षमा हुने। यदि त्यही व्यक्तिलाई प्रेसर पनि भयो भने त्यो 20 वर्षमा देखिने कम्प्लिकेसन त्यो 10 वर्षमा देखिन सकिन्छ। कुनै व्यक्तिलाई 30 वर्षपछि हार्ट एट्याक हुने रहेछ डायबिटिजको कारणले, यदि उसलाई कोलेस्ट्रोल पनि छ भने त्यो 5 वर्षमा पनि हुन सक्छ। भन्नाले डायबिटिजको बिरामीमा प्रेसर र कोलेस्ट्रोल भयो भने कम्प्लिकेसन हुने सम्भावना एकदम बढी र एकदम चाँडो हुने गर्छ। हामी के भन्छौँ, डायबिटिजले प्लेग्राउन्ड बनाउँछ र प्रेसर र कोलेस्ट्रोलले गएर त्यो प्लेग्राउन्डमा खेल्छ। तर हाम्रो के मान्यता छ भने डायबिटिज भनेको सुगर मात्रै हो, सुगरको कन्ट्रोल गरेपछि पुग्ने, गुलियो कुरा नखाने, त्यो बिल्कुलै गलत हो। सुगरको नियन्त्रण एकदम जरुरी छ, महत्त्वपूर्ण छ। लङ टर्म कम्प्लिकेसन रोक्नको लागि तपाईँको सुगर, फास्टिङ, पिपी, एचबिएवनसी सबै नियन्त्रणमा हुनुपर्छ। तर कहीँ लाग्छ मलाई त्योभन्दा पनि कम महत्त्वपूर्ण कुरा होइन बीपी र कोलेस्ट्रोल कन्ट्रोलमा हुनु। मैले एज अ कार्डियोलोजिस्ट जटिल केसहरू जब हेर्छु, डायबिटिजको हार्ट एट्याक भएको, हार्टमा ब्लकेज भएको, बाइपास गर्नु परेको, प्रत्येक बिरामीमा कोलेस्ट्रोल र ब्लड प्रेसरले कन्ट्रिब्युट गरेको हुन्छ। सुगर मात्रैले हार्ट एट्याक केस मैले गिन्न पनि सक्दिनँ कि कति मैले हेरेको होला, हार्डली भेरी फ्यू। सुगर मात्रैले मान्छेको किडनी बिग्रेको केसहरू एकदम रेयर छ। त्यहाँ चाहिँ प्रेसर हुन्छ नै, प्रेसर भएपछि बल्ल प्रोटिनहरू निस्किन थालेर अनि यसले कम्प्लिकेटेड रूपहरू लिन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने गुलियोभन्दा चिल्लो बढी डेन्जरस हो, गुलियोभन्दा नुनिलो खानेकुरा बढी डेन्जरस हो। त्यसले पहिला पहिला गुलियो बिस्कुट नखाएर मान्छे नुनिलो बिस्कुट खानु। भातमा के छ? भातमा कार्बोहाइड्रेट छ, फाइबर छ, यसले चाहिँ सुगर बढाउन सक्छ, कोलेस्ट्रोल बढाउँदैन, एकदम न्यून फ्याट हुन्छ। तर मासुमा के छ, दुधमा के छ, क्यालोरी पनि भातभन्दा कम छैन र यसमा चाहिँ फ्याट चाहिँ प्रशस्त छ, यसले चाहिँ जोखिम गर्न सक्छ। तर हामी के सोच्छौँ, मासु खान मिल्ने, दुध खान मिल्ने, भात खान नमिल्ने। भात बढी सुरक्षित छ मासुभन्दा यदि हामीले डायबिटिजको बिरामीलाई लङ टर्मको कम्प्लिकेसनको हिसाबले यदि हेऱ्यो भने। तर यो कुरा कतिजनाको बुझाइमा छ। त्यसैले यो रहस्य के छ यो चाहिँ बुझ्न जरुरी छ कि यो खानाहरूको बारेमा जुन हामी कुरा गर्दैछौँ यसमा चाहिँ कन्टेन्ट के छ, यसले चाहिँ हामीलाई कसरी असर गर्छ, यो कुराहरू बुझ्न जरुरी छ। यसमा फ्याट कति छ, यसमा फाइबर कति छ, यसमा सल्ट कति छ, अनि हामी डिसाइड गरौँ कि यो खाना मेरो लागि राम्रो हो नराम्रो हो। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा के आउँछ भने कि यो जुन हामीले गुलियो खानेकुरा हामी खाइरहेछौँ, गुलियो कुरा हामी देख्छौँ, त्यो गुलियोपना जुन हुन्छ, जुन गुलियो कार्बोहाइड्रेट, त्यो प्लान्टबाट आएको हो या त्यो चाहिँ आर्टिफिसियल सुगरबाट आएको हो। जस्तै भनौँ हामी मह र चिनीमा कम्पेयर गरौँ, मह प्राकृतिक खानेकुरा हो, यसमा चाहिँ चिनीभन्दा यो चाहिँ बेनिफिसियल हो। यो पनि गुलियो हो, यो पनि सुगर बढाउँछ, चिनीले पनि तपाईँको ब्लडमा सुगर बढाउँछ, तर यसको सुगर चाहिँ त्यति हानिकारक हुँदैन। 3 चम्चा सुगर के अरे 3 चम्चा मह भनेको 1 चम्चा सुगर बराबर हुन्छ क्यालोरीको हिसाबले हेर्दा पनि। तर ड्यामेजको हिसाबले हेर्दा पनि जुन आर्टिफिसियल गुलियोपना छ त्यो हाम्रो शरीरको लागि धेरै नराम्रो र जुन प्राकृतिक गुलियोपना छ त्यो हाम्रो शरीरको लागि त्यति नराम्रो हुँदैन। त्यसको अरू पनि बेनिफिसियल कुराहरू हुन्छ। जस्तै कुनै एउटा फलको कुरा गरौँ, मैले आधा गिलास दुधमा 100 क्यालोरी पायौँ र एउटा एप्पलबाट मैले 100 क्यालोरी पाएँ भने सुगर त दुइटैले उत्तिकै बढाउने हो, तर एप्पलमा स्याउमा भएको फाइबर र अरू एन्टिअक्सिडेन्ट्स र न्युट्रिएन्ट्सहरूले हाम्रो शरीरलाई दूरगामी रूपमा मुटु रोग र अन्य रोगहरू लाग्नबाट जोगाउँछ। तर त्यो दुधमा भएको त्यो फ्याट र एक्स्ट्रा र फाइबर पनि हुँदैन, त्यसले त हामीलाई जोगाउँदैन, झन् त्यसले नराम्रो अवस्थामा हामीलाई लान्छ। त्यसैले यो जुन खानाको कन्सेप्ट छ यो कन्सेप्ट नै चेन्ज हुन जस्तो म देख्छु कि एउटा व्यक्तिले बुझ्नुपर्छ कि यो खानामा के के कुराहरू छ र मलाई चाहिने कुराहरू यसमध्ये के के छ, अनि त्यो चाहिँ हामीले बुझ्न सक्यौँ भने हामीलाई यो डिसिजन गर्न सजिलो हुन्छ कि हामीले खानामा चाहिँ कुन खाने कुन नखाने। मानौ एउटा इक्जाम्पल लिउँ कि मिठाई खान मन लाग्यो डायबिटिजको बिरामीले, खान मिल्छ, केही त्यसमा चाहिँ ऊ छैन कि यदि मैले त्यति क्यालोरी अरू खानाबाट म भात अलिकति कम गरिदिन्छु र मलाई मिठाई खान मन लाग्छ भने म खान सक्छु, यदि मेरो सुगर त्यति अनियन्त्रित छैन भने। तर त्यहाँ पनि दिमाग लगाउनु पर्ने कुरा के छ भने तपाईँ रसभरी खानुहुन्छ भने रसभरीमा भएको रस सबै निचोडेर खानुहुन्छ भने तपाईँ त्यसमा भएको गुलियोपना सबै हटाउनु भयो। अब त्यसमा भएको अलिकति जुन दुधको पार्टबाट जुन छ त्यो क्यालोरी र फ्याट अलिकति तपाईँ लिनुहुन्छ। तर तपाईँ लड्डु खानुहोस्, एउटा लड्डुमा के हुन्छ भने क्यालोरी पनि भयो, फ्याट पनि भयो, चिनी पनि भयो, त्यो भनेको हेल्थको लागि एकदम नराम्रो छ। त्यसैले मैले के कुरामा जोड दिन खोजिरहेको छु भने हामीले यो रहस्य बुझ्न जरुरी छ कि जुन यो खाना छ त्यो खानामा गुलियो कति छ, फ्याट कति छ, नुन कति छ र यसमा राम्रो कुराहरू जुन फाइबर र एन्टिअक्सिडेन्ट्सहरू जुन फलफुलमा पाइन्छ त्यो कति छ, त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। रोटी जति पनि खान मिल्ने र भात खान नमिल्ने पनि छैन। रोटी भातभन्दा पक्कै रोटी चाहिँ राम्रो खाना हो, यसमा फाइबर बढी हुन्छ, यसमा कार्बोहाइड्रेट कम हुन्छ, प्रोटिन बढी हुन्छ, मिनरल्सहरू भातको तुलनामा बढी हुन्छ भने रोटी पक्कै भातभन्दा राम्रो खाना हो। तर रोटी पनि डायबिटिजको बिरामीले वा कुनै एउटा नर्मल व्यक्तिले धेरै खायो भने उसलाई ओबेसिटी हुन्छ, त्यसको अरू फेरि कन्सिक्वेन्सेसहरू हुन्छ। त्यसैले अब जस्तै मदिराको कुरा गरौँ, मदिरा त गुलियो छैन, त मदिरा जति पनि डायबिटिजको बिरामीले खान मिल्ने बिल्कुलै गलत हो, किनभने मदिरामा क्यालोरी हाई हुन्छ, त्यो क्यालोरीले तपाईँको सुगर बढ्ला, तपाईँलाई ओबेसिटी हुन सक्छ। त्यसैले यो क्यालोरीको कन्सेप्ट बुझ्न जरुरी छ। खानामा तपाईँको गुलियोपना भन्दा पनि तपाईँको लागि, तपाईँ एउटा पर्टिकुलर व्यक्तिको लागि कोलेस्ट्रोल, डायबिटिजको बिरामीमा के हुन्छ भने नर्मल कोलेस्ट्रोलमा पनि औषधि खानुपर्ने आवश्यकता हुन्छ भने तपाईँ चिल्लो खाना खाएर तपाईँ कोलेस्ट्रोल बढाउनु भयो भने झन् आफूलाई मुटु रोगको जो सुगर त नियन्त्रण हुन्छ, तर कोलेस्ट्रोल र ब्लड प्रेसरले तपाईँको हार्टमा र अरू अङ्गहरूमा नराम्रो असर गर्न सक्छ। त्यसैले यो कन्सेप्टलाई एक ठाउँमा राखेर मैले मेरो नजरबाट खानालाई चार भागमा विभाजित गर्न सक्छु, जति पनि खानेकुराहरू छ। पहिलो, एकदमै हानिकारक खानेकुराहरू जसलाई हामी सकेसम्म एभोइड गर्नुपर्छ। डायबिटिजको व्यक्तिले मात्रै होइन, हामी सबैले। अब जस्तै कोल्ड ड्रिङ्क्सको कुरा गरौँ या मिठाईको कुरा गरौँ या जुन गुलियो कुराहरू छ एकदम, जसमा फ्याट एकदम बढी गुलियो, बढी नुनिलो र बढी चिल्लो कुरा डायबिटिजको बिरामीले मात्रै होइन सबैले एभोइड गर्नुपर्छ। त्यसमा चाहिँ चिनी हालेको कुरा आउँछ, नुन हालेको कुरा आउँछ, तेल र बोसोको बढी प्रयोग भएको कुराहरू हुन्छ। यस्तो कुरा खायो भने हाम्रो सुगर मात्रै होइन कोलेस्ट्रोल पनि बढ्छ, प्रेसर पनि बढ्छ र जुन डायबिटिज एक्लैले 30 वर्षमा जुन समस्या हुन्थ्यो त्यो 5 वर्ष 10 वर्षमा आउन थाल्छ। हामी हेर्छौँ 2-4 वर्ष डायबिटिज भएको व्यक्ति यदि प्रेसर छ भने प्रोटिन निस्किने र किडनीमा समस्या भएर चाँडै आउँछन् यो कम्प्लिकेसन लिएर। त्यसैले हानिकारक खानेकुराहरू छ जुन रसभरी पनि यसमै पर्छ, तर मलाई कुनै दिन यस्तो मन लाग्छ भने म त्यो पनि खान सक्छु, तर त्यो क्यालोरीको कन्सेप्ट चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसपछि आउँछ कम हानिकारक खानेकुराहरू। कम हानिकारक भन्नाले जस्तै भात हामी कम हानिकारक हो, तर यो हानिकारक हो, भात पनि खान मिल्छ तर धेरै खानु हुँदैन। धेरै तपाईँ एकदम थोरै खानुहुन्छ भात चाहिँ तपाईँले अब मन इच्छा भयो भने, किनभने भातभन्दा राम्रो विकल्प हामीसँग छ। हामी रोटी खाउँ, मकै खाउँ, गहुँ के अरे जौँ, यिनीहरू भातभन्दा राम्रो छ। यदि भातकै कुरा यदि हामी बोइल्ड राइस या ब्राउन राइसको कुरा गर्छौँ भने त्यसमा चाहिँ क्यालोरी अलिक कम हुन्छ, फाइबरहरू अलिक बढी हुन्छ भने यो हामीले जुन रुटिन जेनरल राइस जुन खान्छौँ त्योभन्दा त्यो चाहिँ राम्रो भएको कारणले हामी यसलाई रिप्लेस गरेर त्यो खान्छौँ। तर त्यो पनि हामीले अत्यधिक चाहिँ खानु हुँदैन, किनभने त्यसले पनि हाम्रो क्यालोरी बढाएर असर गर्न सक्छ। त्यसपछि फाइदा तेस्रोमा आउँछ, यो खाना फाइदाकारक हो तर मैले धेरै खानु हुँदैन। जस्तै हामी फलफुलको कुरा गरौँ र एउटा हेल्दी व्यक्तिले जति पनि फलफुल खान सक्छ, तर डायबिटिजको व्यक्तिले धेरै गुलियो फलफुल खायो भने उसको सुगर अनियन्त्रित भएर गाह्रो हुन सक्छ। त्यसैले फलफुल चाहिँ रेगुलर रूपमा खान जरुरी हुन्छ, किनभने फलफुलमा जुन पाउने जुन न्युट्रिसन छ त्यो चाहिँ डायबिटिजको व्यक्तिको लागि पनि उत्तिकै महत्त्वपूर्ण हो। तर धेरै गुलियो फलफुलहरू जस्तै केरा, अङ्गुर र आँप, यो तीनवटा एकदमै हाई क्यालोरी भएको फलहरू हुन्। त्यसैले यसलाई चाहिँ सकेसम्म एभोइड गर्नुपर्छ। डायबिटिजको बिरामीले के अरे मौसम, मेवा यस्ता फलहरू जस्तै कम गुलियो सुन्तला र स्याउ, यस्ता फलहरूमा क्यालोरी अलिक कम भएको कारणले यो कम, तर यसको पनि एमाउन्ट चाहिँ धेरै हुनु हुँदैन। त्यसै गरी हामी दालको कुरा गर्छौँ। दाल पनि खानाको लागि एकदमै राम्रो खाना मानिन्छ, किनभने यसमा चाहिँ धेरै नराम्रो कुराहरू छैन डायबिटिजको एङ्गलबाट पनि, तर यसलाई पनि एमाउन्ट चाहिँ हामी किनभने धेरै एमाउन्ट खायौँ भने यो धेरै क्यालोरी भएर हामीलाई असर गरेर हाम्रो सुगर बढाउन सक्छ। त्यसपछि आउँछ एकदमै फाइदाजनक खानेकुराहरू जुन हामी जति पनि खान सक्छौँ, जस्तै अब सागपात भयो, सलाद भयो, यस्तो कुराहरू, हरियो सागसब्जीहरू जति पनि हामी खान सक्छौँ। तर यो खाने बेलामा हामी यसलाई धेरै हिट गरेर, धेरै उमालेर, धेरै फ्राई गरेर, धेरै तेल हालेर, धेरै नुन हालेर या गुलियो हालेर गऱ्यौँ भने यसमा भएको जुन राम्रो कुरा छ त्यो नष्ट हुन्छ। ओभरअल हामीले यो के हेर्नुपर्छ भने यो जुन खानेकुराहरू छ, यो नराम्रो खानेकुरा पनि हामीलाई खान मन लाग्छ जुन हाम्रो शरीरको लागि हानिकारक छ, त्यो पनि हामी खान सक्छौँ तर स्मल एमाउन्टमा। त्यसपछि जुन धेरै फाइदाजनक खानेकुराहरू छ त्यो चाहिँ हामी लार्ज एमाउन्ट, त्यो जुन रेसियोलाई हामीले ब्यालेन्स गर्न जान्नुपर्छ। सबै मान्छेलाई खाने रहर हुन्छ। अब कहिलेकाहीँ के हुन्छ, डायबिटिजको बिरामीलाई यति कराई गरिदिन्छ कि त्यसले फलो नै गर्दैन अनि झन् चाहिँ बाहिर गएको बेलामा झन् चाहिँ गुलियो कुराहरू खाइदिने, घरका मान्छेहरू नभएको बेलामा हुन्छ। त्यसले मेरो कन्सेप्ट के छ भने तपाईँ डायबिटिजको बिरामीलाई आफै डिसाइड गर्न दिनुहोस् कि यो कुराहरूको अनुपात कसरी म्याच गर्ने, तपाईँले के गर्दाखेरि जुन पछि गएर तपाईँलाई मेजर प्रब्लमहरू हुन्छ त्यसलाई कसरी एभोइड गर्न सक्नुहुन्छ, यो कुराहरू एकदमै जरुरी छ। मैले अनाजको कुरा गर्दाखेरि भातभन्दा जुन हामीले मिलको भात खान्छौँ राइस, त्योभन्दा उसिनेको चामल या ब्राउन राइस खानु ठिक हो, तर यो पनि धेरै खान चाहिँ मिल्दैन, त्यसैले भातको एमाउन्ट कम हुनुपर्छ। यो ब्राउन राइस भन्दा पनि गेहूँ राम्रो हो, रोटी राम्रो हो, किनभने यसमा चाहिँ फाइबर बढी हुन्छ र यसमा क्यालोरी कम हुन्छ। त्यसै गरी मकै योभन्दा पनि राम्रो हो, किनभने मकैमा यिनीहरूभन्दा क्यालोरी कम र फाइबर बढी हुन्छ। र जौ यदि पाउन सकियो भने जौ यो सबैभन्दा उत्तम मानिन्छ। दाल हामी जति पनि खान सक्छौँ, तर यो क्यालोरी दालबाट पनि धेरै, भात पनि, अनि त्यो सबै कुरा हुनु भएन। अरू क्यालोरी घटाएर दालको एमाउन्ट यदि हामी बढाउन सक्छौँ। त्यसै गरी सब्जीबाट सकेसम्म हामी बोक्राहरू निकाल्नु हुँदैन र यो सँगसँगै यदि खायो भने यसले फाइबर चाहिँ हामी बढी इन्टेक गर्न सक्छौँ। भन्नाले यो प्रेजेन्टेसन हेरेपछि तपाईँ के बुझ्न सक्नुहुन्छ भने एउटा डायबिटिजको बिरामीले आलु नखाने होइन, त्यो गलत कुरा हो। आलु प्रत्येक दिन, यो आलुमा पनि केही न्युट्रिसनहरू छ जुन डायबिटिजको बिरामीलाई चाहिन्छ, फस्फोरस हुन्छ, पोटेसियम हुन्छ, फाइबर हुन्छ। आलु पनि प्रत्येक दिन एउटा स्मल एमाउन्ट, सानो साइजको आलु चाहिँ खान सकिन्छ। यो कन्सेप्ट हेर्ने हो। आलुभन्दा दुध बढी डेन्जरस मलाई लाग्छ, आलुभन्दा मासु बढी हानिकारक लाग्छ डायबिटिजको बिरामीलाई। त्यसैले यो सबै कुराको एउटा अनुपात बनाउनु पर्छ। मलाई कुन कुराको प्रायोरिटी छ, मलाई के कुरा बढी खान मन लाग्छ, म त्यही अनुसार आफ्नो सेड्युल बनाउँछु र म आफ्नो हेल्थलाई त्यही एङ्गलबाट हेर्छु। तर यो सबै जुन डाइटको कन्सेप्ट छ, डायबिटिजको बिरामीलाई जब कम्प्लिकेसन भइसक्छ, किडनीमा असर भएको छ, हार्टमा असर भएको छ भने अलिअलि यो कन्सेप्टमा परिवर्तन हुन्छ। प्रोटिनमा किडनीमा असर पर्यो भने केही खानेकुराहरू रोक्नुपर्ने हुनसक्छ। त्यसैले यस्तो अवस्थामा कम्प्लिकेटेड बिरामीलाई डाक्टरको परामर्श या डाइटिसियनको सल्लाह लिन चाहिँ जरुरी हुन्छ। निष्कर्षमा भन्दाखेरि सुगर गुलियो मात्रै होइन, नुनिलो र चिल्लो पनि उत्तिकै डेन्जरस हो डायबिटिजको बिरामीको लागि। तपाईँले बढी ध्यान चाहिँ उतातिर पनि दिनुपर्छ। डाइटमा एउटा राम्रो डिसिप्लिन हुन जरुरी छ। कहिले खाने, कहिले कम खाने, कहिले बढी खाने, मन लाग्यो भने धेरै खाइदिने, त्यो चाहिँ बानीले चाहिँ पछि गएर बिगार्न सक्छ। कहिलेकाहीँ आफूलाई इच्छा लागेको बेलामा थोरै केही मन लागेको कुरा खानु चाहिँ एउटा कुरा हो। त्यसै गरी प्राकृतिक गुलियो जुन छ, जुन फलफुलमा पाइन्छ, यो गुलियो त्यति हानिकारक हुँदैन। त्यसैले हामी जुन यो सुगर हालेको कुराभन्दा यो खान सक्छौँ र सकेसम्म सुगर फ्री, अलिअलि डायबिटिज हुन थालेको व्यक्तिले पनि सुगर फ्री ट्याब्लेटहरू युज गरेर तपाईँले यो टेस्टलाई मेन्टेन गर्नुभयो भने तपाईँ यो क्यालोरीहरू कम गर्न सक्नुहुन्छ। तपाईँले खाने खानामा फ्याट कति छ, फाइबर कति छ, कार्बोहाइड्रेट कति छ, प्रोटिन कति छ, यो सबै कुराको अलिकति अन्दाज गरेर अनि यसको अनुपात डिभाइड गर्न जरुरी हुन्छ। मेरो साँच्चीकै मान्नुहुन्छ भने मेरो नजरमा डायबिटिजको बिरामीले खाने र एउटा हेल्दी व्यक्तिले खाने कुरा सेम हो, तर एमाउन्ट मात्रै फरक हो। डायबिटिजको बिरामीले अलि बढी कडाइ गर्नुपर्छ र नर्मल व्यक्तिले अलिकति कम कडाइ गरे पनि हुन्छ। तर यो खाने नखाने यो कन्सेप्टबाट मुक्त हुन जरुरी छ। डायबिटिजको बिरामीले यो नखाने र मैले यो जति पनि खान मिल्ने त्यस्तो कहीँ लेखेको छैन। अलिकति डायबिटिजको बिरामी, कम्प्लिकेसन भएको बिरामीले अलिकति बढी प्रिकसन लिने हो। हामी नर्मल व्यक्तिले पनि गुलियो खानु हुँदैन, कोल्ड ड्रिङ्क्स खानु हुँदैन, मिठाई धेरै खानु हुँदैन, कहिलेकाहीँ खान मिल्छ। धन्यवाद।